नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। सुरुमा अहिलेसम्मका मुख्य समाचार। संसदीय सुनवाई समितिद्वारा प्रधान न्यायाधीशमा ओम प्रकाश मिश्रको नाम सर्वसम्मत अनुमोदन। राष्ट्रपति भण्डारीद्वारा मिश्रलाई पद तथा गोपनीयताको शपथ। सोमबार विश्व आत्महत्या विरुद्धको दिवस विविध कार्यक्रम गरी मनाइयो। प्रत्येक 40 सेकेन्डमा एकजनाले आत्महत्या गर्ने गरेको डरलाग्दो तथ्याङ्क। भूकम्प पीडितको निजी आवास निर्माणको जिम्मा स्थानीय तहलाई दिने सरकारी निर्णयको स्थानीय तहका जनप्रतिनिधिद्वारा स्वागत। अनुदान रकम उपलब्ध गराउन केन्द्र सरकारसँग माग। रोजगारीको बहानामा गत वर्षको तुलनामा यो वर्ष मानव बेचबिखनका घटनामा वृद्धि भएको राष्ट्रिय मानवाधिकार आयोगको तथ्याङ्क। जनचेतना जगाउन आवश्यक। प्राथमिक स्वास्थ्य सेवा स्थानीय तहमा हस्तान्तरण गरिए पनि सर्वसाधारण भने बेखबर। उपचारका लागि बिरामीहरू अहिले पनि जिल्ला र केन्द्र धाउनु पर्ने बाध्यता। सुरक्षा चुनौतीलाई ध्यानमा राख्दै भारत सरकारद्वारा भारतीय नौसेना र स्थल सेनाका लागि आधुनिक हेलिकप्टर खरिद गर्न स्वीकृति प्रदान। भारतीय सेना समृद्धितर्फ अघि बढ्दै। र बीसीसीआईको निमन्त्रणामा एक दिवसीय क्रिकेट श्रृङ्खला खेल्न 19 वर्ष मुनिका नेपाली टोली भारत प्रस्थान। भारतका दुई सहित अफगानी टिमसँग खेल्ने। अब समाचार विस्तारमा। सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा ओम प्रकाश मिश्र नियुक्त हुनुभएको छ। संसदीय सुनवाई विशेष समितिले नाम अनुमोदन गरेकै दिन प्रधान न्यायाधीश नियुक्त हुनुभएका मिश्रले राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पद तथा गोपनीयताको शपथ लिनुभएको छ। सोमबार बसेको बैठकले कायम मुकायम प्रधान न्यायाधीश मिश्रलाई प्रधान न्यायाधीशमा सर्वसम्मत रूपमा अनुमोदन गर्ने निर्णय गरेको थियो। मिश्रले पेश गर्नुभएको आफ्नो अनुभव, योग्यता सहित न्यायपालिकाको भावी योजना चित्त बुझ्दो भएकाले प्रधान न्यायाधीशमा उहाँको नाम अनुमोदन गर्ने सर्वसम्मत निर्णय गरिएको समितिका ज्येष्ठ सदस्य लक्ष्मण लाल कर्णले जानकारी दिनुभएको छ।
सर्वसम्मतबाट सबैले उहाँको जुन सिफारिस रहेछ त्यो उहाँको योग्यता, क्षमता, अनुभव, कार्यदिशा सम्पूर्णलाई हेरेर संवैधानिक परिषदबाट आएको उहाँको सिफारिसलाई।
सुनवाईका क्रममा कायम मुकायम प्रधान न्यायाधीश मिश्रले 25 पृष्ठ लामो भावी योजना पेश गर्दै न्याय सेवालाई प्रभावकारी बनाउन आफूले इमान्दार भएर काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। उहाँले आफ्नो 4 महिने कार्यकाल न्याय सम्पादनलाई चुस्त बनाउन केन्द्रित हुने पनि बताउनु भएको थियो।
न्यायपालिका राज्यको एउटा महत्त्वपूर्ण अङ्ग भएका नाताले यसका काम प्रणाली र यसले खेल्ने जनताबाट सधैँ मूल्याङ्कन भन्ने कुराको आत्मबोध। त्यसैगरी न्यायिक सुशासनको प्रत्याभूति मात्रै।
प्रधान न्यायाधीश मिश्रले गरिब असहाय वृद्धलाई न्याय दिलाउनका लागि पर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। उहाँले न्याय सेवालाई प्रभावकारी बनाउन मुद्दा फैसलाको काममा तीव्रता दिने योजना पनि अघि सार्नु भएको छ। बैठकमा समितिका सदस्यहरूले मिश्रले पेश गर्नुभएको कार्ययोजना सकारात्मक रहेको बताएका थिए। समितिका सदस्य सुरेन्द्र पाण्डेले अदालतको मुद्दाको अध्ययन गरी आवश्यक कार्ययोजना बनाउन पनि मिश्रलाई सुझाव दिनुभएको थियो। उहाँले प्राथमिकता निर्धारण गरी मुद्दा फैसलाको कामलाई अघि बढाउन उपयुक्त हुने धारणा पनि राख्नु भएको छ। यस्तै समितिका अर्का सदस्य जितेन्द्र देवले कायम मुकायम प्रधान न्यायाधीश मिश्रको भावी योजना चित्त बुझ्दो रहेको धारणा राख्नु भएको थियो। उहाँले न्यायाधीशहरूको क्षमता अभिवृद्धिमा ध्यान दिन पनि कायम मुकायम प्रधान न्यायाधीश मिश्रको ध्यानाकर्षण गराउनु भएको थियो। मिश्रले राष्ट्रपति भण्डारीबाट शपथ ग्रहण लिने बित्तिकै सर्वोच्च अदालतमा पुगेर कार्यभार सम्हाल्नु भएको थियो। आत्महत्या विरुद्धको दिवस विभिन्न कार्यक्रम गरी सोमबार मनाइएको छ। मुलुकमा वर्षेनी आत्महत्या गर्नेको संख्या बढ्दै गएको छ।
नेपालमा पनि आत्महत्या हुने क्रम बढिरहेकाले जनचेतनाको खाँचो रहेको सरकारवालाहरूले बताएका छन्। आत्महत्या बढ्नुको मुख्य कारण मानसिक रोग र एक्लोपन रहेको चिकित्सकहरूको भनाइ छ।
आत्महत्या विरुद्धको विश्व दिवस नेपालका पनि विभिन्न सचेतनामूलक कार्यक्रमका साथ मनाइएको छ। आत्महत्या रोकथामका लागि सहकार्य भन्ने नाराका साथ यो दिवस मनाइएको हो। आत्महत्या रोकथाम गर्ने उपायको खोजी र सचेतना फैलाउने उद्देश्यसहित हरेक वर्ष सेप्टेम्बर 10 का दिन आत्महत्या विरुद्धको दिवस मनाउने गरिएको छ। विश्वका 25 मुलुकले आत्महत्या र यसको प्रयासलाई अपराध घोषित गरेका छन्। एक पटक आत्महत्या प्रयास गर्नेले पटक पटक प्रयास गरिरहने गरेको मनोचिकित्सकहरूले बताउने गरेका छन्। नेपालमा भने एक्लोपन, हिंताबोध, असफल प्रेम सम्बन्ध, गरिबी र मानसिक असन्तुलन आत्महत्याका मुख्य कारण रहेको मनोचिकित्सकहरूले बताएका छन्।
को कारणले गर्दा झन्डै 80% व्यक्तिहरूले चाहिँ आत्महत्या गर्छन् है। जति पनि आत्महत्या छ त्यो आत्महत्या गर्नुको पछाडि 80% कारण चाहिँ डिप्रेसन नै हो है। अनि अरू पनि विभिन्न कारणहरू हुन्छ, जस्तो आवेगमा आउनु, असफलता, प्रेममा असफलता र एज अनुसार पनि आत्महत्याको कारण फरक फरक हुन्छ। जस्तै टिनेजमा प्रेममा असफलता, आवेग, त्यस्तै गरी अलिकति युवा अवस्थामा छ भने पारिवारिक खटपट, बेरोजगारी, कुनै कुराको लस्ट हुनु, आर्थिक हानि क्षति, त्यस्तै गरी वृद्ध वृद्धाले आत्महत्या गर्नुहुन्छ, ज्येष्ठ नागरिकले आत्महत्या गर्नुहुन्छ भने एक्लोपन, यी विभिन्न कारण हुनसक्छ।
विश्व स्वास्थ्य संगठनका अनुसार वर्षेनी करिब 8 लाखले आत्महत्याका कारण ज्यान गुमाउँछन् भने ज्यान गुमाउने भन्दा 25% बढीले आत्महत्याको प्रयास गर्ने गर्दछन्। आत्महत्याकै कारण प्रत्येक 40 सेकेन्डमा एकजनाले जीवन गुमाउने गरेको संगठनको तथ्याङ्क छ। नेपालमा आत्महत्या गर्नेमा युवा उमेरका बढिरहेका छन्। 14 देखि 25 वर्ष उमेरकाले बढी आत्महत्या प्रयास गर्ने गर्दछन्। विश्वभर युवावर्ग मृत्यु हुने कारणमा आत्महत्या दोस्रो कारण बन्ने गरेको छ।
ठ्याक्कै भन्दाखेरि चाहिँ धेरै धेरै चाहिँ 14 देखि 25 वर्षको युवा अवस्थाका किशोरहरूको चाहिँ यो नेपालको चाहिँ आँकडामा हेर्ने हो भने त्यो वर्गका भाइ बहिनीहरूले चाहिँ होइन, भनौँ न युवाहरूले चाहिँ धेरै आत्महत्या गरेको पाइएको छ।
आत्महत्या प्रयास गर्नेको संख्या हेर्दा पुरुषको तुलनामा महिला 3 गुणा बढी रहेको विश्व स्वास्थ्य संगठनको तथ्याङ्क छ। प्रयास गर्नेमा महिला बढी देखिए पनि आत्महत्या सफल हुनेमा भने पुरुषको तथ्याङ्क धेरै रहेको छ। विश्व स्वास्थ्य संगठनका अनुसार हरेक वर्ष 8 लाख मानिसले आत्महत्या गर्ने गरेका छन्। नेपालमा पनि प्रत्येक वर्ष करिब 5,000ले आत्महत्या गर्ने गरेको प्रहरीको तथ्याङ्क रहेको छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा सुजित श्रेष्ठका साथ प्रतीक्षा शर्मा, काठमाडौँ।
अब जनविचारको पालो। आजको जनविचारमा हामीले आत्महत्या कम गर्न के गर्न पर्ला भनेर सरकारवालाहरूलाई सोधेका छौँ। हेरौँ उनीहरूको भनाइ जस्ताको त्यस्तै।
समाजमा रहेका कुप्रथा कुसंस्कारहरूको अन्त्य गरिनु पर्यो र मान्छे शिक्षित भयो भने आत्महत्या आफै कम हुन्छ भन्ने लाग्छ मलाई।
हाम्रो सहरीकरण मेन चाहिँ अब मैले देखेको चाहिँ सहरीकरण हो, मान्छेको व्यस्तता। अनि अर्को कुरा चाहिँ यो जति पनि तनावग्रस्त स्ट्रेस लाइफ छ, यो बिहान उठेदेखि बेलुकासम्मको स्ट्रेस लाइफले गर्दा नै हो सुसाइड हुने।
जो व्यक्तिहरू आत्महत्यामा चाहिँ गर्छन् नि, ती व्यक्ति पनि मैले किन आत्महत्या गर्ने भन्ने बारेमा, कस्तो अवस्थामा आत्महत्या गर्नु आउँछ, भावना आउँछ भन्ने कुराहरूमा उनीहरूलाई त्यो बारेमा जानकारी गराउनु पर्ने।
टेन्सनले पनि हो हैन, मनुष्यको रफ्तारले पनि हो। अलिकता टेन्सन भयो उसले आत्महत्या गर्न खोज्छ, टेन्सनसँग जुझ्न खोज्दैन।
हाम्रो यहाँ चाहिँ जुन हाम्रो समाजमा चाहिँ खालि सुनाउने कुरा मात्रै छ अरूलाई, तर समस्यामा परेका व्यक्तिहरूको सुनिदिन पर्छ। अनि सुनिदिने खालको सिस्टम र त्यो गोपनीयता भयो भने अनि त्योबाट आधा नै आत्महत्या रोकथाम हुन्छ।
आत्महत्या उसको भित्र आत्महत्याको विचार छ कि छैन त्यो पत्ता लगाउनु पर्यो। त्यही अनुसारले घर, परिवार, समाज, स्वास्थ्यकर्मी सबैजनाकै भूमिका हुन्छ यसमा चाहिँ।
समाज स्वस्थ हुनु पर्यो, परिवार स्वस्थ हुनु पर्यो। अब व्यक्ति स्वस्थ हुनलाई आहार विहारदेखि समाजले गर्ने वातावरणदेखि त्यो सबै त्यसमा भर पर्दछ। होइन भने आत्महत्या कम हुनु पर्यो, कम हुनु पर्यो भनेर मात्रै जुन हामीले जे वातावरण सिर्जना गरिरहेका छौँ यो वातावरणले मात्र हुँदैन, राम्रो वातावरण सिर्जना गर्नुपर्छ।
समाज, समुदाय, विभिन्न सङ्घ संस्था सबै सामूहिक रूपमा लाग्नुपर्ने हुन्छ। अब नेपालमा गत वर्ष नेपाल प्रहरीको डाटा अनुसार चाहिँ 5364जनाले आत्महत्या गरेको रेकर्ड छ हाम्रोसँग। जिल्लाको हिसाबमा सबभन्दा बढी इलाम जिल्लामा पनि आत्महत्या गरेको तथ्याङ्कले देखाइरहेछ। त्यसको कज के हो भन्ने कुरा पनि थाहा छैन। एउटा व्यक्तिले एउटा संस्थाले चाहिँ मात्र सम्भव छैन।
गत बिहिबार बसेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको निर्देशक समिति बैठकले भूकम्प पीडितको निजी आवास निर्माणको जिम्मा स्थानीय तहलाई दिने निर्णय गरेको छ।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भौतिक संरचनाको पुनर्निर्माणका लागि विभिन्न किसिमका अभियानहरू सञ्चालन गरिरहेको छ। सञ्चालन गरिएका अभियानमध्ये निजी आवास पुनर्निर्माणको कार्य तीव्र रूपमा र उत्साहजनक रूपमा अगाडि बढिरहेको प्राधिकरणले जनाएको छ। तर भूकम्पपछिको पुनर्निर्माणले गति लिन नसकेको गुनासो सबैतिर बढ्दै गइरहेका बेला बिहिबार बसेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको निर्देशक समितिले भूकम्प पीडितको निजी आवास निर्माणको जिम्मा स्थानीय तहलाई दिने निर्णय गरेको हो। बैठकले पीडितहरूले तेस्रो किस्ता लिनुपर्ने समयलाई आगामी जेठ मसान्तसम्म बढाएको प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले जानकारी दिनुभयो।
एउटा यो पुनर्निर्माणको कामलाई स्थानीय तहमा संयोजन गर्न, त्यो कामको अनुगमन गर्न र पुनर्निर्माणको कामलाई स्थानीय तहबाटै चाहिँ अगाडि बढाउनका निम्ति जनप्रतिनिधिको बहाली भइसकेको अवस्थालाई विचार गरिकन हामीले निजी आवास पुनर्निर्माणसँग सम्बन्धित कामलाई स्थानीय तहबाटै चाहिँ अगाडि बढाउने ढङ्गले त्यसको प्रमाणीकरण गर्ने, निरीक्षण गर्ने लगायतको कामहरू गर्ने र जिल्ला तहबाट त्यसको अनुगमन मात्रै गर्ने ढङ्गले चाहिँ लैजाने खालको कुरा निर्णय गरेका छौँ।
त्यस्तै सरकारले स्थानीय तहलाई भूकम्प पीडितको निजी आवास पुनर्निर्माणको जिम्मेवारी दिए पारदर्शी र वास्तविक छुटेका भूकम्प पीडितको पहिचान हुने भएकोले पीडितले न्याय पाउने विश्वास व्यक्त गरेको छ। तर पुनर्निर्माणको लागि आवश्यक बजेट भने केन्द्र सरकारले नै उपलब्ध गराउनु पर्ने बताएका छन्।
त्यसको लागि हामीलाई बजेटको व्यवस्था केन्द्रीय सरकारले गर्नुपर्छ। हामी सही सत्य डेटा लिनको लागि चाहिँ तयार छौँ र वास्तविक भूकम्प पीडितलाई समेट्नको लागि एक्चुअल डाटा लिनको लागि चाहिँ स्थानीय तहलाई नै दिँदाखेरि वास्तविकता आउँछ। त्यसको लागि हामी जिम्मेवारी लिन तयार छौँ।
प्राधिकरणले भूकम्प गएको 40 महिना बितिसक्दा पनि वास्तविक लाभग्राही पत्ता लगाउन नसकेको कारण लाभग्राहीको संख्या थपिने क्रम बढिरहेको स्थानीय जनप्रतिनिधिको आरोप छ। त्यसैले सरकारले गत वर्ष नै स्थानीय जनप्रतिनिधिलाई जिम्मेवार बनाएर जिम्मेवारी हस्तान्तरण गरेको भए निजी आवास पुनर्निर्माणको कामले तीव्रता पाउने बताएका छन्।
म प्रमुख छु, मैले चाहिँ कुनै मान्छेको घर लाभग्राहीको सूचीमा पर्न आवश्यक छ कि छैन भनेर मैले फाइनल गर्नु पर्यो भने म त जो वास्तविक भूकम्प पीडित हो उसलाई मात्रै दिन्छु नि त, किनभने मैले त फिल्डको फिल्डै निर्णय गर्नुपर्छ। अहिले त जस्तो कस्तो छ कहिले पनि नत्र यो अहिलेको सरकारी नीतिले कहिल्यै पनि मतलब पुरा नहुने लाभग्राहीहरू थपिएको थपिए हुने स्थिति छ। फिल्डको फिल्डै निर्णय गरिदियो भने यो हल हुन्छ।
प्राधिकरणको तथ्याङ्क अनुसार लाभग्राही सूचीमा परेका कुल संख्या 8,07,486 छ भने निर्माण सम्पन्न भएका घर 2,85,295 मात्र छ। त्यसैले अझै कतिपय भूकम्प पीडित त्रिपाल टहरा चर्केको घरमा बस्न बाध्य छन्। खुल्ला आकाशमुनि 3 वर्षभन्दा बढी समय बिताएका भूकम्प पीडितलाई अब कति वर्ष यसरी नै बस्नुपर्ने हो निश्चित छैन। त्यसैले सरकारको उक्त निर्णय भूकम्प पीडितका लागि निर्णायक सिद्ध होस्। स्थानीय तहले पनि भूकम्प पीडितले जनप्रतिनिधि भएको महसुस हुने गरी काम गरून्। क्यामेरामा सुजित श्रेष्ठ र जिल्ला ब्युरोका साथमा फुलमायाले, काठमाडौँ।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्राम अघि मुख्य समाचार। संसदीय सुनवाई समितिद्वारा प्रधान न्यायाधीशमा ओम प्रकाश मिश्रको नाम सर्वसम्मत अनुमोदन। राष्ट्रपति भण्डारीद्वारा मिश्रलाई पद तथा गोपनीयताको शपथ। सोमबार विश्व आत्महत्या विरुद्धको दिवस विविध कार्यक्रम गरी मनाइयो। प्रत्येक 40 सेकेन्डमा एकजनाले आत्महत्या गर्ने गरेको डरलाग्दो तथ्याङ्क। भूकम्प पीडितको निजी आवास निर्माणको जिम्मा स्थानीय तहलाई दिने सरकारी निर्णयको स्थानीय तहका जनप्रतिनिधिद्वारा स्वागत। अनुदान रकम उपलब्ध गराउन केन्द्र सरकारसँग माग। रोजगारीको बहानामा गत वर्षको तुलनामा यो वर्ष मानव बेचबिखनका घटनामा वृद्धि भएको राष्ट्रिय मानवाधिकार आयोगको तथ्याङ्क जनचेतना जगाउन आवश्यक। प्राथमिक स्वास्थ्य सेवा स्थानीय तहमा हस्तान्तरण गरिए पनि सर्वसाधारण बेखबर। उपचारका लागि बिरामीहरू अहिले पनि जिल्ला र केन्द्र धाउन पर्ने बाध्यता। सुरक्षा चुनौतीलाई ध्यानमा राख्दै भारत सरकारद्वारा भारतीय नौसेना र स्थल सेनाका लागि आधुनिक हेलिकप्टर खरिद गर्न स्वीकृति प्रदान। भारतीय सेना समृद्धितर्फ अघि बढ्दै। र बीसीसीआईको निमन्त्रणामा एक दिवसीय क्रिकेट श्रृङ्खला खेल्न 19 वर्ष मुनिका नेपाली टोली भारत प्रस्थान। भारतका दुई सहित अफगानी टिमसँग खेल्ने। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
नेपालमा मानव बेचबिखनको तथ्याङ्क अघिल्लो वर्षभन्दा यो वर्ष झनै बढेको छ। नेपाल मानव अधिकार आयोगले सोमबार सार्वजनिक गरेको प्रतिवेदनमा मानव बेचबिखनको तथ्याङ्कमा अकल्पनीय वृद्धि भएको पाइएको छ।
सार्कको 11औं शिखर सम्मेलनबाट पारित महिला तथा बालबालिका बेचबिखन विरुद्धको सार्क महासन्धिलाई 2063 भदौ 20 गते नेपालको संसदले अनुमोदन गरेको पनि 12 वर्ष बितिसकेको छ। तर नेपालमा भने मानव बेचबिखनको तथ्याङ्क प्रत्येक वर्ष बढिरहेको छ। सन् 2017-18 मा 305वटा मानव बेचबिखनका उजुरी नेपाल प्रहरीमा परेका छन्। पछिल्लो समय वैदेशिक रोजगारीको नाममा मानव बेचबिखन तथा ओसार पसारका घटना बढिरहेको देखिन्छ। नियन्त्रणका लागि तिनै तहका सरकारबीच समन्वय आवश्यक छ, तर हुन सकिरहेको छैन। मानव बेचबिखनका दोषीलाई कारबाहीको दायरामा ल्याउन नसक्दा समस्या भएको राष्ट्रिय मानव अधिकार आयोगको भनाइ छ।
मानव बेचबिखनमा संलग्न व्यक्तिलाई हामीले कारवाहीको दायरामा ल्याउन सकेका छैनौँ, त्यो कमजोर एउटा पार्ट हो। त्यसपछि यो कस्तो छ भन्दाखेरि मानव बेचबिखन पनि मानव अधिकारको उल्लङ्घन हो र नेपालमा पनि त्यसको सम्भावना र जोखिम छ। अब सरकारले गरेका विभिन्न प्रतिबद्धताहरूबाट सुरु हुन्छ। मानव अधिकार आयोगले दिएको सिफारिस पनि यथेष्ट कार्यान्वयन गरेर, यथाशीघ्र कार्यान्वयन गरेर त्यसलाई चाहिँ दोषीहरूलाई कारवाहीको दायरामा ल्याउनु चाहिँ जरुरी छ।
सरकारले मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 र 2065 को नियमावलीको व्यवस्था गरी कार्यान्वयनमा ल्याएको छ। कानुनले मानव बेचबिखन तथा ओसार पसारलाई जघन्य अपराध भनेको छ। झुक्क्याएर एक ठाउँबाट अर्को ठाउँमा लान नहुने, एउटा काम भनेर अर्कोमा लगाउन नपाउने, दास बनाउन नपाउने, बन्धक बनाउन नपाउने र गरेमा मानव बेचबिखन गरेको मानिनेछ। मानव बेचबिखन गरेको ठहरिएमा अपराधीलाई 20 वर्षसम्मको जेल सजायको व्यवस्था गरिएको छ। नेपालका केही गैर सरकारी संस्थाहरूले मानव बेचबिखनको सवालमा राम्रा कुराको चर्चा प्रोत्साहन नगरी नराम्रा कुराहरूको चर्चामा मात्र केन्द्रित हुँदा मानव बेचबिखन निरूपणमा नकारात्मक असर परेको सरकारी प्रतिनिधिहरूको भनाइ छ।
खालि सरकारलाई मात्रै अथवा सरकारका निकायलाई मात्रै, सरकारका नीतिलाई मात्रै दोष लाउने विषय त अलिकति होइन कि, किनभने होल गभर्मेन्टको कन्सेप्ट भन्दाखेरि हामी सबै नै सरकार हौँ। यहाँबाट पनि एउटा पब्लिक इन्टिटी चाहिँ पब्लिक रूपमा दर्ता गर्नुभएको छ, कानुनी हैसियत छ। त्यो हिसाबमा यो चाहे सरकारी होस् चाहे गैर सरकारी होस्, होइन, जे भए पनि यो एउटा सार्वजनिक इन्टिटी नै हो, यो एउटा होलसम्म एउटा गभर्मेन्ट हो। त्यो हुनाले अघि एकदमै मलाई चित्त बुझ्यो आइजी साहबले राख्नुभयो कि हामी एकअर्कालाई ब्लेम गर्नु अथवा यसले यो कर्म गर्यो यो गर्यो भन्ने कुरा त अब त्यस।
रोजगारीको बहानामा देशभित्रै र देशबाहिर मानव बेचिएका छन्। मानव बेचबिखन रोक्न सरकार र नागरिक बीचको समन्वय र सकारात्मक सुझाव अत्यन्त आवश्यक रहेको नेपाल प्रहरीले जनाएको छ।
होइन, आरएम सुब्बाले भन्नुभयो। अब किनभने इन्स्टिट्युसनलाइज करप्सन भने त्यहाँ चाहिँ माथिदेखि तलसम्म मिल्नुपर्छ, त्यो चाहिँ इन्स्टिट्युसनको प्रमुखदेखि मिल्ने कुरा हो सर। किनभने त्यो कुराहरू चाहिँ जबसम्म म चाहिँ एउटा प्रहरीले मात्र 800-900 मान्छे बाहिरबाट रेस्क्यु गरेर ल्याएको हाम्रै नेपाल प्रहरी हो। हामीसँग कुनै पनि कुराहरू तपाईँको चाहिँ न ट्रिटी छ, न कुनै तपाईँको बाइलेटरल छन्, म्युचुअल लिगल असिस्टेन्स ट्रिटीहरू छन्। तर।
नेपालमा शिक्षा तथा जनचेतनाको कमी, गरिबी, बेरोजगारी, खुल्ला सिमाना जस्ता मुख्य कारणले मानव बेचबिखन बढेको निश्चित हो। पछिल्लो समयमा महिला मात्र होइन पुरुष समेत बेचिएका घटना बढ्दै गएकोले त्यसको नियन्त्रण तथा न्यूनीकरणका लागि सरकारमा दायित्वबोध हुनु अत्यन्त जरुरी छ। क्यामेरामा सुनिलका साथ प्रकाश ढकाल, काठमाडौँ।
संविधानले आधारभूत स्वास्थ्य मौलिक हकका रूपमा व्यवस्था गरेको प्राथमिक स्वास्थ्य सेवा अब स्थानीय सरकारको मातहतमा रहेको छ। पहिले स्वास्थ्य मन्त्रालय अन्तर्गत रहेको प्राथमिक स्वास्थ्य सेवा स्थानीय सरकारले सञ्चालन गरिरहेका छन्। तर प्राथमिक स्वास्थ्य सेवाका लागि अहिले पनि सर्वसाधारणले जिल्ला केन्द्र धाउन पर्ने अवस्था रहेको छ।
संविधानले आधारभूत मौलिक हकको रूपमा व्यवस्था गरेको प्राथमिक स्वास्थ्य सेवा क्षेत्रको जिम्मा स्थानीय सरकारले पाएको छ। जिल्ला जनस्वास्थ्य मातहत चलेको प्राथमिक स्वास्थ्य सेवा यति बेला स्थानीय तहलाई हस्तान्तरण गरिएको छ। तर स्वास्थ्य क्षेत्रलाई कम बजेट छुट्याएका कारण काम गर्न चुनौती रहेको प्रतिनिधिहरूले बताएका छन्।
त्यो स्वास्थ्य जस्तो गहन विषय जुन चाहिँ स्थानीय तहमा आएको छ, यसको लागि हामीले मध्यनजर राख्दै हस्तान्तरण भइसकेको परिस्थिति पश्चात दिइरहेको सेवाहरू जुन छ, पहिला जिल्ला जनस्वास्थ्यले दिइराखेको सेवाहरूमा स्वास्थ्य संस्थाले गरिरहेको कामहरूलाई त्यसलाई लिएर अझै अझै पनि त्यसलाई प्रवर्धन गर्दै लानुपर्छ, बढुवा दिँदै लानुपर्छ र स्वास्थ्य जस्तो संवेदनशील विषयमा जनताको जुन खालको स्वस्थताको विषयलाई लिएर चाहिँ हामीले उ गर्नुपर्छ भनेर धेरै कुराहरू त्यसमा जिल्ला जनस्वास्थ्यले गरेको भन्दा पनि थप कार्यक्रमहरू गर्दै अगाडि बढाइरहेका छौँ। कस्तो छ भने समस्या त छन्। अब स्वास्थ्य शिक्षा जस्ता गहन विषयहरू यहाँ आइसकेपछि स्वास्थ्यकै जुन 74-75 को थियो त्यो चाहिँ कर्मचारीका तलब सुविधाहरू पनि नपुग्ने गरी पठाइएको परिस्थिति थियो भने अब जुन कार्यक्रमहरू छन् स्वास्थ्यका कार्यक्रमहरू सशर्तमा पठाइएको छ, त्यसमा चाहिँ एकदमै साना साना कार्यक्रमहरू राखिएको छ, थोरै थोरै बजेटको अनि सानो सानो कार्यक्रम राखिएको छ, त्यसले चाहिँ अलिकति अप्ठ्यारो पारिराखेको छ।
सहरी क्षेत्रमा बसोबास गर्ने मानिसहरूमा प्राथमिक स्वास्थ्य सेवामा खासै आकर्षण देखिँदैन। उनीहरू ठूला अस्पतालबाट सेवा लिइरहेका छन्। तर ग्रामीण भेगमा रहेका प्राथमिक स्वास्थ्य केन्द्रहरूमा जनताको आकर्षण भए पनि सेवा भने प्रभावकारी हुन सकेको छैन। स्रोत साधनको कमीका कारण अहिले पनि सर्वसाधारण जिल्ला केन्द्र धाउनु पर्ने अवस्था छ। सरकारले स्वास्थ्य जस्तो अति संवेदनशील क्षेत्रलाई स्थानीय सरकार मातहत राखेको छ, तर स्रोत साधनका लागि सरकारले ध्यान पुर्याउन नसकेको सरकारवालाहरू बताउँछन्।
जुन जुन यो स्वास्थ्य चौकी के अरे यो चाहिँ गाउँपालिका नगरपालिकाका मेयर साहब र उहाँहरू चाहिँ अलिकति एक्टिभली छ, उहाँहरूले चाहिँ अलिकति स्वास्थ्य चौकीलाई ध्यान दिएर त्यसलाई राम्रो पार्ने कोसिस चाहिँ गर्नुभएको छ। तर धेरैजसो ठाउँमा अझ पनि केन्द्र सरकारले गर्ने कि हामीले गर्ने कि या प्रदेश सरकारले गर्ने कि भन्ने किसिमको दुविधाको स्थितिमा छ। चाहिँ जुन हिसाबले प्रभावकारी सेवा प्रवाह गर्नुपर्ने हो त्यो भएको छैन। त्यसका यी पुरानै रोग छ होइन, जनशक्तिको कमी, औषधिको कमी र स्वास्थ्य जाँच्ने उपकरणहरूको कमी।
काठमाडौँ उपत्यकामा रहेका प्राथमिक स्वास्थ्य संस्थामा एक दिनमा 20 देखि 30 जनासम्म सेवाग्राही सेवा लिन आउने गरेका छन्। उपत्यकामा रहेको प्राथमिक स्वास्थ्य सेवा एउटा कोठामा सञ्चालन भइरहेको छ। भौतिक संरचना नभएका कारण काम गर्न कठिन भएको कर्मचारीहरू बताउँछन्।
समस्या भनेको कस्तो छ भने अब यो पहिलादेखिकै संरचना किर्तिपुरमा चाहिँ स्वास्थ्य चौकी चाहिँ एकदमै नजिक नजिक छन्। जस्तो बाहिर बाहिर जिल्लाको पेरिफेरीमा जाँदाखेरि धेरै दूरी गइकन पनि एउटा वडामा एउटा स्वास्थ्य संस्था हुँदा पनि एकदमै ठुलो हुन्छ नि त वडा। तर यहाँ चाहिँ नजिक नजिकको हिसाबले गर्दाखेरि चाहिँ स्वास्थ्य संस्थाहरू चाहिँ नजिक नजिक छन् र सेवा दिनको हिसाबमा चाहिँ स्वास्थ्य संस्था चाहिँ जति छन् तिनी आफ्नो भवनमा छैनन् कि सबै यस्तै कोही सामुदायिकमा छन्, कोही कोहीसित हायरमा बसेका छ होइन। त्यसले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ भवनको चाहिँ र ठाउँको चाहिँ एकदमै अभाव।
सेवा लिन आउने सेवाग्राहीले भने प्राथमिक उपचार राम्रै पाइरहेको बताउँछन्। अझ सेवालाई प्रवर्धन गर्दै लैजानुपर्ने उनीहरूको माग छ।
त्यो राम्रो राम्रो औषधि, त्यो रोग औषधि पायो भने हामीलाई त सुगरकै छैन है, यहाँ थाइरोइडकै छैन, त्यो औषधि पायो भने चाहिँ राम्रो हुने। अब त्यो दिनदिनै बच्चा त धेरै आउँछ, ठाउँ पनि अलि सानो भयो।
अब सेवा अब जुन चाहिँ अशक्तहरूको लागि दिइराखेको सेवा चाहिँ सराहनीय नै छ, मैले अगाडि नै भनिसकेँ। अब नगरपालिकाले दिइराखेको जुन अप्ठ्यारो काम चाहिँ कार्यान्वयन हुन सकेको छैन यहाँ।
केन्द्र सरकारले स्थानीय सरकारलाई स्वास्थ्य क्षेत्रको जिम्मा लगाएर प्राथमिक स्वास्थ्य सेवालाई अझ प्रभावकारी बनाउने कोसिस गरेको छ, तर प्रभावकारी सेवा प्रवाह गर्ने काम भने हुन सकेको छैन। अझै पनि प्राथमिक स्वास्थ्य सेवाहरू जनशक्ति, औषधि, उपकरणको कमी देखिन्छ। सेवाग्राही जिल्ला केन्द्र धाउनै पर्ने अवस्था रहेको छ। प्राथमिक स्वास्थ्य सेवालाई प्रभावकारी बनाउन सरकारले बजेट व्यवस्थापन तथा स्रोत साधनको व्यवस्थापन गर्न जरुरी देखिन्छ। क्यामेरामा सुनिल राणाका साथमा अप्सरा लामिछाने, काठमाडौँ।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्राम अघि मुख्य समाचार। संसदीय सुनवाई समितिद्वारा प्रधान न्यायाधीशमा ओम प्रकाश मिश्रको नाम सर्वसम्मत अनुमोदन। राष्ट्रपति भण्डारीद्वारा मिश्रलाई पद तथा गोपनीयताको शपथ। सोमबार विश्व आत्महत्या विरुद्धको दिवस विविध कार्यक्रम गरी मनाइयो। प्रत्येक 40 सेकेन्डमा एकजनाले आत्महत्या गर्ने गरेको डरलाग्दो तथ्याङ्क। भूकम्प पीडितको निजी आवास निर्माणको जिम्मा स्थानीय तहलाई दिने सरकारी निर्णयको स्थानीय तहका जनप्रतिनिधिद्वारा स्वागत। अनुदान रकम उपलब्ध गराउन केन्द्र सरकारसँग माग। रोजगारीको बहानामा गत वर्षको तुलनामा यो वर्ष मानव बेचबिखनका घटनामा वृद्धि भएको राष्ट्रिय मानवाधिकार आयोगको तथ्याङ्क, जनचेतना जगाउन आवश्यक। प्राथमिक स्वास्थ्य सेवा स्थानीय तहमा हस्तान्तरण गरिए पनि सर्वसाधारण बेखबर, उपचारका लागि बिरामीहरू अहिले पनि जिल्ला र केन्द्र धाउन पर्ने बाध्यता। सुरक्षा चुनौतीलाई ध्यानमा राख्दै भारत सरकारद्वारा भारतीय नौसेना र स्थल सेनाका लागि आधुनिक हेलिकप्टर खरिद गर्न स्वीकृति प्रदान। भारतीय सेना समृद्धितर्फ अघि बढ्दै। र बीसीसीआईको निमन्त्रणामा एक दिवसीय क्रिकेट श्रृङ्खला खेल्न 19 वर्ष मुनिका नेपाली टोली भारत प्रस्थान। भारतका दुई टोली सहित अफगानी टिमसँग खेल्ने। विश्रामपछि स्वागत छ अब आर्थिक समाचार। महानगरीय प्रहरी परिसर काठमाडौँले अवैध कारोबार गर्दै आइरहेका दुईजना नेपाली सहित तीनजना भारतीय नागरिकलाई सोमबार पक्राउ गरेको छ। सोमबार बिहान ठमेल स्थित एक होटलबाट वित्तीय ठगी गर्दै आएका 5 जनालाई महानगरीय प्रहरी परिसर काठमाडौँले पक्राउ गरेको हो। विशेष सूचनाका आधारमा महानगरीय प्रहरी परिसरले 3 भारतीयलाई पक्राउ गरेको हो। पक्राउ पर्ने नेपालीहरूमा अनुज नकर्मी, विजय दोङ लामा छन् भने जिन्टु जोय, विकास गोसाई, बिट्टु गौतम भारतीय नागरिक हुन्। उनीहरूले स्वाइप मेसिन र एमएसआर मेसिनको सहायतामा बैंक खाताबाट डाटा लोड गरी कार्ड मार्फत रकम चोरी गर्दै आएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार उनीहरूले टुरिस्टहरूलाई लुट्ने गरेको समेत प्रारम्भिक अनुसन्धानमा देखिएको छ। हालसम्म के कति रकम लुटे भन्ने यकिन विवरण भने अझै पनि खुलेको छैन। उनीहरूको साथबाट data card reader, MSR machine एक एक थान, स्विप मेसिन 4 थान तथा 119 थान नक्कली डेबिट कार्ड र 5 थान मोबाइल पनि बरामद गरिएको छ। अब मनोरञ्जन समाचार।
नेपाली सांगीतिक क्षेत्रबाट नेपाली चलचित्र क्षेत्रमा प्रवेश गरेका गायक यश कुमार निर्देशित चलचित्र छिरिङको ट्रेलर सार्वजनिक भएको छ। चलचित्र छिरिङ मार्फत यश कुमार निर्देशक समेत बनेका छन् र छिरिङमा यश कुमारको मुख्य भूमिका समेत रहेको छ। आइतबार राजधानीमा एक कार्यक्रमको आयोजना गर्दै चलचित्र छिरिङको ट्रेलर सार्वजनिक गरिएको हो। प्रेम र द्वन्द्वले भरिएको ट्रेलर कलरफुल देखिएको छ, मेकिङ पनि उच्च देखिन्छ। चलचित्र छिरिङले बहुप्रति प्रथाको कथालाई प्रस्तुत गर्न खोजेको निर्देशक यश कुमारले जानकारी गराए। चलचित्रमा नवनायिका कामना भुजेलसँग दुई अभिनेता तथा गायक यश कुमार र निमा रुम्बाले रोमान्स गरेका छन्। चलचित्र यश कुमार, निमा रुम्बा र कामना भुजेलको वरिपरि घुमेको छ। यद्यपि चलचित्रमा अन्य थुप्रै कलाकारको पनि अभिनय रहेको छ। चलचित्र छिरिङमा मानकृष्ण महर्जनको छायाङ्कन, चन्द्र पन्तको द्वन्द्व, कविराज गहतराजको कोरियोग्राफी, मिलन श्रेष्ठ र साहिल खानको सम्पादन रहेको छ। आगामी असोज 12 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र छिरिङ उपल्लो मुस्ताङको सेट खडा गरिएर खिचिएको चलचित्र हो।
छिरिङ गर्छ थाहा छ तँलाई? दीर्घायु। छिरिङको कुरा सुनेर हामीसँग जुझ्न आउने को पार्छ को मर्छ हेरौँ न त।
अर्जुन पोखरेलको संगीत रहेको चलचित्र बाँध मायालयको दोस्रो गीत सार्वजनिक भएको छ। यसअघि चलचित्रको टाइटल गीत सार्वजनिक भएको थियो, जुन गीतलाई यतिखेर दर्शक श्रोताले मन पराइरहेका छन् पनि। असोज 5 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र बाँध मायालयको आउने जाने बोलको गीत सार्वजनिक भएको हो। उक्त गीत लोकराज अधिकारीले लेखेका हुन् भने सुरेश लामा, दुर्गा खरेल र साथमा संगीतकार अर्जुन पोखरेलले उक्त गीतमा स्वर दिएका छन्।
आउने जाने धेरै भए कतिले त आँखालाई, कोहीले त मनै पराए।
हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा फेरि पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तान र चीनको तर्फबाट सुरक्षा चुनौतीलाई ध्यानमा राख्दै भारतको केन्द्र सरकारले भारतीय नौसेना र थल सेनाको हेलिकप्टर खरिद गर्नका लागि करिब 46,000 करोड रुपैयाँ स्वीकृति प्रदान गरेको छ। यो हेलिकप्टर समुद्रमा पूर्व चेतावनीसँगै शत्रुमाथि आक्रमण गर्ने काममा पनि प्रयोग गरिने जनाइएको छ।
सेनालाई आधुनिकीकरण गर्ने सन्दर्भमा भारतले पनि प्रयास गर्दै आएको छ। विभिन्न तर्फको सुरक्षा चुनौतीलाई ध्यानमा राख्दै भारतले भारतीय नौसेना र स्थल सेनाका लागि आधुनिक हेलिकप्टर खरिद गर्ने भएको छ। यसका लागि भारतको केन्द्र सरकारले करिब 46,000 करोड रुपियाँ स्वीकृति प्रदान गरेको छ। भारतको नौसेना र स्थल सेनाको शक्ति वृद्धिका लागि 21,000 करोड रुपियाँबाट नौसेनाका लागि 111 युटिलिटीको हेलिकप्टर खरिद गरिनेछ। बाँकी 25,000 करोड रुपियाँबाट 24 बहुद्देशीय हेलिकप्टर, उन्नत प्रकारको आर्टिलरी गन सिस्टम तोप तथा कम दूरीमा मार हान्ने मिसाइल खरिद गर्ने भारतीय रक्षा स्रोतले जनाएको छ। 24 बहुद्देशीय रोमियो च्यापर्स हेलिकप्टर अमेरिकाबाट खरिद गरिनेछ। शत्रुमाथि आक्रमणसँगै समुद्रमा चेतावनी दिनका लागि पनि यो हेलिकप्टर प्रयोग गरिनेछ। नौसेनाका लागि सानो दूरीको मिसाइल सिस्टम पनि नौसेनाको युद्धपोतमा जडान गरिनेछ। त्यसैगरी स्थल सेनाका लागि 150 स्वदेशी आधुनिक तोप खरिद गरिनेछ, जुन भारतको रक्षा अनुसन्धान एवं विकास संगठनले डिजाइन गरेको छ। सेनामा बोफोर्स तोपपछि यो अर्को आधुनिक तोप सेनाले प्रयोग गर्न पाउनेछन्। भारतका रक्षा मन्त्री सीतारमणले भारतीय सेनाको मनोबल उठाउन र सुरक्षा चुनौतीलाई हेर्दै सेनालाई आधुनिकीकरण गर्नेतर्फ आफूहरू अग्रसर रहेको बताउनु भएको छ। सन् 1972 को भारत पाकिस्तान युद्धपछि रुसको सहयोगमा भारतले स्थल, जल र वायु सेनालाई आधुनिकतातर्फ अग्रसर गराउँदै आएको छ। बालकृष्ण प्रसादको रिपोर्ट।
अब खेल समाचार। भारतीय क्रिकेट बोर्ड बीसीसीआईको निमन्त्रणामा एक दिवसीय क्रिकेट श्रृङ्खला खेल्न 19 वर्ष मुनिको नेपाली टोली सोमबार भारत प्रस्थान गरेको छ। 19 वर्ष मुनिको नेपाली टोली सोमबार बिहान 10 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भारतको लखनऊ प्रस्थान गरेको हो। 15 सदस्यीय खेलाडी, प्रशिक्षक, सहायक प्रशिक्षक र टिम म्यानेजर गरी 18 सदस्यीय टोली भारत प्रस्थान गरेको हो। टोलीमा आरिफ शेख, तीर्थराज दास, रवि शाह, विपिन रावल, लोकेश बम, रित गौतम, पवन सर्राफ, किशोर महतो, रसिद खान, भीम सार्की, कमल सिंह ऐरी, सन्दीप जोरा, सागर ढकाल, अरुण ऐरी, शमसाद आलम छन्। मुख्य प्रशिक्षक विनोद दास, सहायक प्रशिक्षक मनोज कटुवाल र टिम म्यानेजर शक्ति गौचन समेत टोलीसँगै भारत प्रस्थान गरेका छन्। भारतीय क्रिकेट बोर्ड बीसीसीआईको निमन्त्रणामा हुन लागेको श्रृङ्खलालाई आगामी सेप्टेम्बर 29 देखि बंगलादेशमा हुने 19 वर्ष मुनिको एसिया कपको तयारीका रूपमा पनि हेरिएको छ। एक दिवसीय क्रिकेट श्रृङ्खलामा नेपालले भारतका दुई टोलीसहित अफगानी टिमसँग पनि खेल्नेछन्। नेपालले आउँदो बुधबार भारतको 19 वर्ष मुनिको बी टिमसँग पनि खेल्नेछ। बिहिबार भारतको ए टिम तथा आइतबार अफगानिस्तानसँग खेल्नेछ। अब मौसम सम्बन्धी जानकारी।
यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। संसदीय सुनवाई समितिद्वारा प्रधान न्यायाधीशमा ओम प्रकाश मिश्रको नाम सर्वसम्मत अनुमोदन। राष्ट्रपति भण्डारीद्वारा मिश्रलाई पद तथा गोपनीयताको शपथ। सोमबार विश्व आत्महत्या विरुद्धको दिवस विविध कार्यक्रम गरी मनायो। प्रत्येक 40 सेकेन्डमा एकजनाले आत्महत्या गर्ने गरेको डरलाग्दो तथ्याङ्क। भूकम्प पीडितको निजी आवास निर्माणको जिम्मा स्थानीय तहलाई दिने सरकारी निर्णयको स्थानीय तहका जनप्रतिनिधिद्वारा स्वागत। अनुदान रकम उपलब्ध गराउन केन्द्र सरकारसँग माग। रोजगारीको बहानामा गत वर्षको तुलनामा यो वर्ष मानव बेचबिखनका घटनामा वृद्धि भएको राष्ट्रिय मानवाधिकार आयोगको तथ्याङ्क। जनचेतना जगाउन आवश्यक। प्राथमिक स्वास्थ्य सेवा स्थानीय तहमा हस्तान्तरण गरिए पनि सर्वसाधारण बेखबर। उपचारका लागि बिरामीहरू अहिले पनि जिल्ला र केन्द्र धाउन पर्ने बाध्यता। सुरक्षा चुनौतीलाई ध्यानमा राख्दै भारत सरकारद्वारा भारतीय नौसेना र स्थल सेनाका लागि आधुनिक हेलिकप्टर खरिद गर्न स्वीकृति प्रदान। भारतीय सेना समृद्धितर्फ अघि बढ्दै। र बीसीसीआईको निमन्त्रणामा एक दिवसीय क्रिकेट श्रृङ्खला खेल्न 19 वर्ष मुनिका नेपाली टोली भारत प्रस्थान। भारतको 2 सहित अफगानी टिमसँग नेपाली टोलीले खेल्ने। हवस् त, माउन्टेन समाचार अहिलेलाई सकियो। हाम्रा समाचार तथा कार्यक्रमहरू www.mountaintv.com, mountain टेलिभिजनको official YouTube, YouTube/mountain TV official र फेसबुक मार्फत पनि हेर्न सक्नुहुनेछ। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।